सुरुमा यहाँ हाम्रो भाइहरू लाग्नु भएको रहेछ, उहाँहरू।
नक्सा र लालपूर्जा विहीन व्यक्तिहरू भएका छौँ क्या।
30% काम नभएर 70% खाएको अवस्था हामीले पाएको भएर बेचिदिएको।
किन त हामी अहिले क्रान्तिकारी छौँ, बडो क्रान्तिकारी छौँ। पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने हो त?
यो पार्टीले यस्तो गर्यो, त्यो पार्टीले यस्तो गर्यो, हामी यो गर्छौँ त्यो गर्छौँ होइन।
बचेको यस अर्थ हो कि ढाँडो घाँडो टाइपको मान्छे हो क्या हामी। विशेष गरी हाम्रो स्किल छैन, नेपाललाई विश्व सामु चिनाउने के छ त? छैन नि केही पनि। अलिकति मिल्ने हुँदाखेरि हामी यहाँ अहिले त्यो हिसाबले हामी यहाँ सँगै छौँ। त्यसकारण पनि हामी आज यो वडा, हामी 4 नम्बर वडालाई मात्र बढी फोकस गरेर अलिकति 4 नम्बर मात्र हामी रासोपामा यो के अरे पहिला चाहिँ काठमाडौँ दोलखा सम्पर्क विभाग गठन भएको हुँदाखेरि गठन भइसकेको छ होइन कतिपय त्यहाँको सभापतिलाई चाहिँ यो सभाको चाहिँ अध्यक्षता ग्रहण गरिदिनु हुनलाई चाहिँ हाम्रो दिनेश विक दाईलाई चाहिँ यो आजको 2 घन्टा जस्तो बसाइ हुन्छ होला, यो बसाइको सभा अध्यक्ष ग्रहण गरिदिनु र यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी सम्पूर्ण मैले नाम लिए पनि नलिए पनि कसैले लिनु पर्थ्यो भन्ने लाग्छ भने पहिलोचोटि पहिलो कार्यक्रम हुँदाखेरि दोस्रो कार्यक्रमदेखि हामीलाई निरन्तरता दिउँला। त्यसो हुँदा सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू र मेरो अब भाइहरू दाईहरू भाइहरू सबै को को हुनुहुन्छ सबैजनाले एकमुष्ट हिसाबले आसन ग्रहण गरिदिनु होला भन्ने मेरो अनुरोध रह्यो। हामीले अब अलिकति औपचारिक हिसाबले कार्यक्रम सुरुवात गरौँ जस्तो लाग्छ। यो बैठक हुँदाखेरि पहिलो भेला हुँदाखेरि हामी विचारको हिसाबले अहिलेको वर्तमान राजनीतिक दलहरू जति पनि छन् उनीहरूलाई हामीले सबै पहिलोचोटि भोट दिने कोही हुनुहुन्छ भने हो, नत्र भने हामीले उनीहरूलाई नै दिएर आएका हौँ। त्यसकारण उनीहरूबाट हामी अलिकति रुष्ट, एक हिसाबले रुष्ट किन भन्दाखेरि हाम्रो व्यक्तिगत चाहना उनीहरूले पुरा गर्न सकेनन्, त्यसकारण हामी रुष्ट हौँ भन्ने होइन। अहिलेको हाम्रो आवश्यकता भनेको चाहिँ कतिपय साथीहरू खुलिसक्नु पनि भएको छैन, कति खुल्ने क्रममा हुनुहुन्छ। विचार आउँदैमा मान्छे खुलिहाल्नुपर्छ भन्ने पनि रहेन। विचार भन्ने कुरा निर्माण हुने कुरा भयो होइन। निर्माण भइसकेपछि तपाईँमा एउटा कन्फिडेन्स आउँछ, ओके भनेर अघि बढ्ने कुरा तपाईँको चेतनाले दिइसकेपछि बल्ल अघि बढ्ने हो। त्यसबाट अहिले पैदा भइरहेको अवस्था छ कतिको, त्यो हुँदाखेरि हामी कति एकीकृत हुन सक्छौँ त होइन भनेर चाहिँ काठमाडौँमै भएको हाम्रो साथीहरू जो अब अहिलेको अब त्यही त भनिहाल्यो नि, हाम्रो ब्याकग्राउन्ड भन्दै गर्दा अहिलेको राजनीतिक दलले हामीलाई गाउँमा बस्ने अवस्था दिएको छैन होइन। सङ्घीयतापछि गाउँमा बस्ने अवस्था दिन्छ कि भन्ने थियो, सङ्घीयताको खासै राम्रो रिफ्लेक्सन भए जस्तो चाहिँ लाग्दैन गाउँमा। गाउँमा भनेको स्थानीय तह बन्यो, त्यो एउटा राम्रो कुरा छ। स्थानीय तह बन्यो, सरकारमा हाम्रो दैनन्दिनको कामहरू सरकारी कामकाजहरू गाउँमा भएको छ। त्यो बाहेक चाहिँ हामीले रोजगारको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले गाउँमै बस्नुपर्छ भन्ने चाहिँ अझै पनि विकास नभइसकेको हुँदाखेरि हामी विभिन्न कामले, कोही शिक्षाको हिसाबले, कोही उच्च शिक्षाको हिसाबले, कोही स्वास्थ्यको हिसाबले, कोही रोजगारको हिसाबले हामी काठमाडौँमै केन्द्रित हुँदाखेरि काठमाडौँमै एउटा कार्यक्रम तय गरौँ न, सबैजना काठमाडौँमै हुनुहुन्छ भन्ने उद्देश्यले चाहिँ काठमाडौँमा हामीले यो आज ठाउँ सानै भए पनि यो खालको आयोजना गरेका छौँ। त्यसकारण अब मैले चाहिँ सर्वप्रथम कसैलाई म बोलाउँछु होला जस्तो लाग्छ, उहाँहरूले आफ्नो धारणा राख्नुहोस् भन्ने हो।
अब म चाहिँ अब यो पार्टीले राम्रै गर्दा कि अब हाम्रो ठाउँ त्यस्तै छ भने त हामी सबैले बुझेकै छौँ है।
हाम्रो गाउँको समस्या मुख्य एउटा समस्या के छ भने हामी नक्सा र लालपूर्जा विहीन व्यक्तिहरू भएका छौँ क्या। हाम्रो मेलुङ गाउँपालिका वडा नम्बर 4 को चाहिँ यो एकदमै समस्या, ठुलो समस्या छ। तर त्यो विषयलाई सम्बन्धित ठाउँमा पुर्याउने गाउँपालिका अध्यक्ष चुन्ने कि नचुन्ने भने अब हाम्रो हातमा हुनुपर्छ क्या। त्यो हामी युवाहरूको हातमा हुनुपर्छ। हामीले यो शक्ति हामी युवामा जमाउन सकेनौँ भने हामीले कुनै पनि तरिकाले हामी सधैँभर हाम्रो हजुरबाउ बाउ पुस्तौँदेखि हामी सुकुम्बासी भयौँ। अब हामी पनि धेरै थोरै हाम्रो जमिन छ, थोरै होला, कोहीको कोहीको धेरै होला, कोहीको त अलिकति ठिक्क होला, तर हामी सधैँभरि सुकुम्बासी रहन्छौँ। अनि एउटा मेलुङमा के छ समस्या भने लगभग गाउँपालिका भएको त 8 वर्ष चान्चुन भयो होइन, 8 9 10 वर्ष हुन्छ, 10 वर्ष भइसक्यो। 10 वर्षसम्ममा 15 किलोमिटर सडक, मालुखोलादेखि 15 देखि 18 किलोमिटर सडक स्तर उन्नतिको अवस्था छैन। सुन्नुहोस् है, अब ट्याक्क बजेट हालिन्छ, बजेट हालिसकेपछि के हुन्छ, तपाईँको ढुङ्गे सोलिङ मात्रै हुन्छ क्या त्यहाँ, ढुङ्गे सोलिङ हुन्छ। फेरि यो वर्ष हिउँदभरि महिनाभरि चाहिँ तपाईँको ढुङ्गे सोलिङ गरेर बनाएको कसैलाई असर नपर्छ है। फेरि यो बनायो अनि फेरि बर्खामा गाडको पानी आउँछ, बाढी आउँछ, बगाएर लगिहाल्छ। मेरो भनाइ के हो भने हामी मालुखोलादेखि सितलीदेखि अब सबै हाम्रो त्यो वडाभरि नै के छ भने वर्षमा जम्मा तपाईँको 4 किलोमिटर बाटो पिच गर क्या, ढलान सडकले के माग्छ त्यही बनाऊ, पिच गर्नु छ भने पिच बनाऊ।
त्यसलाई ढलान गर्यौँ, ढलान गरेर त्यसलाई वर्षको 4 किलोमिटर मात्रै तपाईँको स्तर उन्नति गर्दै पक्की सडक बनाउँदैन भने 5 वर्षमा कति भयो? 4 चौक 4, 4 5 20 किलोमिटर भयो। 20 किलोमिटर भन्दा हाम्रो लहरे सहरे पुगेन भने त्यो वर्षै पछि बजेट हालिराख्नै पर्दैन नि, तपाईँको सधैँभरि सधैँ त्यो कुटकुटेमै बस्नु परेन नि, होइन र?
हामीले बेथिति अन्त्य गर्नु छ, विकास गर्नु छ, थोरै भए पनि जति बजेट आउँछ धेरै जति काम होस् भन्ने चाहना मात्रै हो हाम्रो। तर 30% काम नभएर 70% खाएको अवस्था हामीले पाएको भएर बेथितिको विरुद्धमा हाम्रो पहिलो विषय भनेकै बेथिति हुनु भएन भन्ने मात्रै हो, हाम्रो भ्रष्टाचार हुनु भएन। यसलाई चाहिँ हामीले भइहालेको खण्डमा पनि कोही कसैसँग डराएर होइन, निडर भएर हामीले चाहिँ त्यसको प्रतिवाद गर्न जरुरत छ जस्तो लाग्छ।
हामीले सक्षम मान्छे, हाम्रै पालिकाको मान्छे, सक्षम इमान्दार मान्छेलाई जनप्रतिनिधि कसरी बनाउन सकिन्छ भनेर सङ्गठन निर्माणको लागि अहिले लागि परेका छौँ। यही क्रममा आज मेलुङ 4को पनि एउटा वडा भेला गरेका हौँ। यस्तै गरी हामीले सबै वडामा हामी मध्येबाटै हुने हो जनप्रतिनिधि, हामी मध्ये नै सक्षम र उत्कृष्ट व्यक्ति को छ, जसको नैतिक वान छ, जसले चाहिँ भ्रष्टाचारको विरुद्धमा बोलेर आफूले सही काम गर्न सक्छ है भन्ने सही मान्छे खोज्नको लागि हामी सङ्गठन विस्तारकै क्रममा छौँ।
के चाहन्छौँ भने सही नेतृत्व चाहिँ छान्नुपर्छ। हामी सबै सदस्य सङ्गठन भएर चाहिँ सही नेतृत्व छान्नुपर्छ भन्ने मेरो चाहिँ ठुलो धारणा हो।
के हो भने मान्छेको तपाईँको हरेक कुरा के हुनुपर्छ भने मेन कुरा सोच सकारात्मक हुनुपर्छ। हेर्नुहोस् के हो भने मलाई एउटा कुरा अलिकति चित्त नबुझेको कुरा म के भन्छु भने कहिले पनि यो पार्टीले यस्तो गर्यो, त्यो पार्टीले यस्तो गर्यो, हामी यो गर्छौँ त्यो गर्छौँ होइन। तपाईँको कहिले पनि त्यो भन्नु भनेको के हो भनेको तपाईँ उनीहरूसँग हामी च्यालेन्ज गर्न खोज्या होइन। हामी त सकारात्मक सोचमा जानुभयो भने हामी एक दिन अवश्य ठाउँमा पुग्छौँ होइन। हरेक मान्छेले सकारात्मक सोच बोक्नुहोस्, त्यही एकदम ठुलो भनेको त्यही हो होइन।
के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भर्खर उदाउँदै गरेको सूर्य हो होइन। त्यसलाई चाहिँ भोलि राजनीतिक हिसाबले पनि कसैले पनि आफ्नो कमाइ खाने भाँडो नबनाइदिनु होला होइन। आफ्नो व्यक्तिगत स्वार्थको लागि हामी जस्तो युवाहरूको धारणा नमारिदिनु होला, त्यति मात्रै भन्न चाहन्छु।
जो आउँछन् राम्रो मान्छे आउनु पर्यो। अब हाम्रो होइन राम्रो मान्छे आयो भने उसको पछि लाग्ने, हामीले दायाँ गर्दाखेरि भोट हाल्ने।
सुरुमा यहाँ हाम्रो भाइहरू लाग्नु भएको रहेछ, उहाँहरू लाग्नु भएको भने विभिन्न सम्पर्क विभागमा गर्दै कार्यक्रमहरूमा भाग लिँदै लाग्नु भएको रहेछ होइन। त्यसपछि भाइहरू कस्तो भयो भन्दाखेरि मैले मेरो बयान गर्न लागेको होइन, फेरि ओ यहाँ दाइहरू लाग्नु भएको रहेछ होइन। अब अलिकति हामीलाई नेतृत्व गर्न सक्ने अलिकति राम्रो खालको व्यक्ति भोलि लाग्दाखेरि राम्रो सन्देश पनि जाने भन्ने हिसाबले उहाँहरूको नजरमा मलाई देख्नु भएको रहेछ। मैले भनेको होइन है, उहाँहरूको नजरमा अब यहाँ विदेशमा कोरियामा बस्ने भाइहरू टन्नै छ। फेरि यहाँ अदृश्य नेपथ्यमा बसेर यो आजको आयोजना गर्नेमा नेपथ्य भनेको ब्याकग्राउन्डमा बसेर काम गर्ने साथीहरू टन्नै हुनुहुन्छ जो विदेशमा छन्। त्यो विदेशमा जाने किन जानु पर्यो भन्ने कुराको त अघि नै मैले भनिहालेँ, हाम्रो यो राजनीतिक उसमा छँदैछ, यसले गर्दाखेरिको यो समस्या हो भन्ने कुरा मेरो बुझाइ हो होइन। 25 भयो, 15 वर्ष पुग्दैछन् तिनीहरूको समस्या, तिनीहरूको आकाङ्क्षा, तिनीहरूको निड्स, डिजायर, सेन्टिमेन्ट अहिलेको सरकारले बोक्न सक्दैन, अहिलेको सरकार अहिलेको नेतृत्वमा भएकोले बोक्न सक्दैन भन्ने कुरा जग जाहेर छ। यो बुझ्नुपर्छ तपाईँहरूले, यदि बुझ्नु भएको छैन भने पनि। गल्ती नगर्दासम्म हामी चोखो हुन्छ, हामीले अरूलाई दाग देखाउन पाइन्छ, तेरो सर्टमा दाग लागेको छ भनेर होइन। ठुलो र सानोको मात्रै हो नि त सर्टमा दाग कत्रो भन्ने कुरा। भोलि हामीले पनि सत्ता सञ्चालन गर्दै जाने क्रममा हामीले पनि कुनै गल्ती गरेला, जान अनजान बस होइन, त्यो दाग सानो होला, गल्ती त भइयो, त्यसकारण विपक्षमा त बस्छ नि त फेरि अहिलेकै पार्टीहरू। उसले तैँले हिजो गर्दाखेरि यसरी भनेको थियो, अहिले तैँले यसो गरिस् भनेपछि हामीलाई फेरि गल्ती देखाउन लाग्छ। भनेपछि हामी त्यो कहिले इन्ड नहुने, कहिले समाप्त नहुने सर्कलमा, चक्रमा घुमिरहेको छौँ। हामी फेरि त्यही खालको राजनीति गर्न खोज्या हो त हामीले होइन, अवश्य पनि होइन। त्यो खालको राजनीति गर्न खोज्या होइन भने हामी अरूलाई गाली नगरौँ, अरू पार्टीलाई गाली नगरौँ, तर अरू पार्टीले गरेका नीतिगत हिसाबमा गरेका गल्तीहरूले, उनीहरूले अहिले गरेका सरकारमा बसेर गरेका निर्णयहरूले गर्दाखेरि कस्तो खालको समाजमा कस्तो खालको समस्याहरू, कस्तो खालको इम्प्याक्ट परेको छ, त्यसलाई चाहिँ हामी उजागर गर्ने हो। अहिले हामी अलिकति घरभन्दा अलिक टाढा टाढासम्म पनि खेती गरिरहेको थियौँ। अहिले त हामी त्यो अब खुम्चिँदै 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 एउटा करेसा बारीमा सीमित हुनुपर्ने भइसक्यो। किनभने टाढा गर्न जाउँ त्यो बाँदरले खाइहाल्छ, फल नदिने ठाउँमा किन खेती गर्ने भनेपछि गाउँलाई पनि हामी माइग्रेट गराउँदैछौँ बिस्तारै होइन। अब यो हेर्नुहोस् त, अहिलेको सरकार अथवा अहिलेसम्म बनेको सरकारको चाहिँ सरकार भनौँ अथवा राजनीतिक दलहरूले गरेको विकास निर्माणको कामहरूमा कुरा गर्ने हो भने इम्प्याक्ट यसरी परेको छ। अनि त्यसपछि भएको युथ तपाईँ हामी छौँ नि यहाँ, तपाईँ हामी त बचेको होला जस्तो लाग्छ। बचेको यस अर्थ हो कि घाँडो घाँडो टाइपको मान्छे हो क्या हामी। अब विदेशमा जाउँ, अब यत्रो सङ्घर्ष गऱ्यौँ यहीँ, अब किन विदेशमा जाने भने मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि यत्रो सङ्घर्ष गरेँ, नत्र भने म फिनल्यान्डतिर आइएल्स गरेर गइदिन्थेँ नि त। यत्रो सङ्घर्ष गरिसकेँ मैले, एउटा इस्टाब्लिस गर्ने चरणमा पुगिसकेँ, अब किन जाने भन्ने सोच मेरो। त्यसकारण म जानलाई खुट्टा चाल्न गाह्रो छ। कसैलाई विभिन्न कारणवश, स्वास्थ्यको कारण होला, आर्थिक कारण होला, के कारणले गर्दाखेरि अड्केको छ, विभिन्न कारणले अड्केको हौँ क्या हामी, घाँडो मान्छे हो यहाँ बसेको। नत्र पैसा भइहाल्ने, आँट गरिहाल्ने त फुत्त फुत्त गइरहेछन्। मेरै फेसबुकमा 1200-1300 साथी छन्, उनीहरूको आफन्तहरूले हरेक दिन चाहिँ ए फेसबुकमा अहिले बन्द छ र मात्र, नत्र फेसबुकमा चाहिँ एयरपोर्टमा ल शुभ यात्रा भनेर राखेको छ। त्यो पनि उच्च शिक्षा भन्न चाहिँ छोड्दैन है, अरू अरू भन्यो भने त फेरि गिराइहाल्छन्। उच्च शिक्षा त भन्नै पर्यो, उच्च शिक्षाको लागि भनेर बाह्र पास गर्ने बित्तिकै उच्च शिक्षा देख्ने हाम्रो नेपालीहरू कस्तो होला त, होइन? अनि त्यसकारण सबैलाई बाहिर पठाउने नीति होइन, बाहिर पठाउनु भोलि हल्ला गर्ने ढुङ्गा हान्ने त उनीहरू हुन् नि त, होइन? ढुङ्गा हान्नेलाई बाहिर पठाइसकेपछि हामीलाई पूर्ण रूपमा परनिर्भरता बनाइसकेपछि के गर्छ सरकार? कमिसनमा चल्छ। मलको तपाईँहरूले देख्नु पनि भएको छ, अहिले मल बाँडे हुन्छ त, यो बेला बाँड्दैन। अब मल हाम्रो बर्खा सकिहाल्यो, कृषि मेजर कृषिहरू सकिहाल्यौँ, अब आनन्दले बस्छौँ। जब अनि वैशाख लाग्न थाल्छ अनि अब के अरे यो रोपाइँ गर्ने बेलामा मलको कुरा आउँछ भने यो यहाँ पनि कमिसन भएर नगरे हो नि त, गर्न नसके हो नि त। भने हामीलाई सबै चिजमा अहिले त हामी त हाम्रो गाउँघरको कुरा गर्ने हो भने त हामी त हामीलाई किनेर खानु नपर्ला नि त कमसे कम, होइन? यदि जग्गा छ भने त्यो पनि परनिर्भरता बनाइसकेपछि उनीहरू पूर्ण रूपमा कमिसनमा चल्ने। अनि हाम्रो ब्युरोक्रेसी, स्थायी सरकार त ब्युरोक्रेसी हो, ब्युरोक्रेसी भने कर्मचारी तन्त्र, कर्मचारी तन्त्र र उनीहरू त यसै पनि मिलेका छन्, मिल्ने अनि त्यसपछि कमिसन खाने, उनीहरूको आफ्नो हिसाबले काम गर्ने भन्ने त्यो खालको वातावरण उनीहरूले बनाउन खोजेको हो क्या। हामी युवाहरू अलिकति बोल्नेहरूलाई बाहिर पठाउने, अनि त्यही भएर त अहिले रासोपालाई हेर्नु त बाहिर उहाँ रोस्टरमा बस्या बसै छन् उनीहरू, वास्ता छैन, उनीहरूले आफ्नो सदन चलाएको चलाइछ। एउटा त्यो छिरिङ के भन्ने सांसद जुम्लाको माओवादीकोलाई तपाईँको कुरा मिलेन बस्नुहोस् भनेर उता सभामुखले त्यसरी निर्देशन दिने भइसक्यो। मोदीको उताको हावा लागिसक्यो। म इन्डियाको पोलिटिक्ससँग पनि अलिकति नजिक बसेर चाहिँ काम गरिरहेको छु, काम गर्ने भन्दा नि विश्लेषण गरिरहेको छु। त्यहाँ त्यो चलन छ क्या, मोदीले चाहिँ विपक्षलाई चाहिँ निम्त्याउन पार्न खोजिरहेको छ। बचेको यस अर्थ हो कि घाँडो घाँडो टाइपको मान्छे हो क्या हामी। अब विदेशमा जाउँ, अब यत्रो सङ्घर्ष गऱ्यौँ यहीँ, अब किन विदेशमा जाने भने मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि यत्रो सङ्घर्ष गरेँ, नत्र भने म फिनल्यान्डतिर आइएल्स गरेर गइदिन्थेँ नि त। यत्रो सङ्घर्ष गरिसकेँ मैले, एउटा इस्टाब्लिस गर्ने चरणमा पुगिसकेँ, अब किन जाने भन्ने सोच मेरो। त्यसकारण म जानलाई खुट्टा चाल्न गाह्रो छ। कसैलाई विभिन्न कारणवश, स्वास्थ्यको कारण होला, आर्थिक कारण होला, के कारणले गर्दाखेरि अड्केको छ, विभिन्न कारणले अड्केको हौँ क्या हामी, घाँडो मान्छे हो यहाँ बसेको। नत्र पैसा भइहाल्ने, आँट गरिहाल्ने त फुत्त फुत्त गइरहेछन्। मेरै फेसबुकमा 1200-1300 साथी छन्, उनीहरूको आफन्तहरूले हरेक दिन चाहिँ ए फेसबुकमा अहिले बन्द छ र मात्र, नत्र फेसबुकमा चाहिँ एयरपोर्टमा ल शुभ यात्रा भनेर राखेको छ। त्यो पनि उच्च शिक्षा भन्न चाहिँ छोड्दैन है, अरू अरू भन्यो भने त फेरि गिराइहाल्छन्। उच्च शिक्षा त भन्नै पर्यो, उच्च शिक्षाको लागि भनेर बाह्र पास गर्ने बित्तिकै उच्च शिक्षा देख्ने हाम्रो नेपालीहरू कस्तो होला त, होइन? अनि त्यसकारण सबैलाई बाहिर पठाउने नीति होइन, बाहिर पठाउनु भोलि हल्ला गर्ने ढुङ्गा हान्ने त उनीहरू हुन् नि त, होइन? ढुङ्गा हान्नेलाई बाहिर पठाइसकेपछि हामीलाई पूर्ण रूपमा परनिर्भरता बनाइसकेपछि के गर्छ सरकार? कमिसनमा चल्छ। मलको तपाईँहरूले देख्नु पनि भएको छ, अहिले मल बाँडे हुन्छ त, यो बेला बाँड्दैन। अब मल हाम्रो बर्खा सकिहाल्यो, कृषि मेजर कृषिहरू सकिहाल्यौँ, अब आनन्दले बस्छौँ। जब अनि वैशाख लाग्न थाल्छ अनि अब के अरे यो रोपाइँ गर्ने बेलामा मलको कुरा आउँछ भने यो यहाँ पनि कमिसन भएर नगरे हो नि त, गर्न नसके हो नि त। भने हामीलाई सबै चिजमा अहिले त हामी त हाम्रो गाउँघरको कुरा गर्ने हो भने त हामी त हामीलाई किनेर खानु नपर्ला नि त कमसे कम, होइन? यदि जग्गा छ भने त्यो पनि परनिर्भरता बनाइसकेपछि उनीहरू पूर्ण रूपमा कमिसनमा चल्ने। अनि हाम्रो ब्युरोक्रेसी, स्थायी सरकार त ब्युरोक्रेसी हो, ब्युरोक्रेसी भने कर्मचारी तन्त्र, कर्मचारी तन्त्र र उनीहरू त यसै पनि मिलेका छन्, मिल्ने अनि त्यसपछि कमिसन खाने, उनीहरूको आफ्नो हिसाबले काम गर्ने भन्ने त्यो खालको वातावरण उनीहरूले बनाउन खोजेको हो क्या। हामी युवाहरू अलिकति बोल्नेहरूलाई बाहिर पठाउने, अनि त्यही भएर त अहिले रासोपालाई हेर्नु त बाहिर उहाँ रोस्टरमा बस्या बसै छन् उनीहरू, वास्ता छैन, उनीहरूले आफ्नो सदन चलाएको चलाइछ। एउटा त्यो छिरिङ के भन्ने सांसद जुम्लाको माओवादीकोलाई तपाईँको कुरा मिलेन बस्नुहोस् भनेर उता सभामुखले त्यसरी निर्देशन दिने भइसक्यो। मोदीको उताको हावा लागिसक्यो। म इन्डियाको पोलिटिक्ससँग पनि अलिकति नजिक बसेर चाहिँ काम गरिरहेको छु, काम गर्ने भन्दा नि विश्लेषण गरिरहेको छु।
त्यहाँ त्यो चलन छ क्या, मोदीले चाहिँ विपक्षलाई चाहिँ निम्त्याउन पार्न खोजिरहेछ। किन त हामी अहिले क्रान्तिकारी छौँ, बडो क्रान्तिकारी छौँ, रासपा अहिले बडो क्रान्तिकारी छ है। यसरी चाहिँ हाम्रो आफ्नै पार्टीभित्र चाहिँ क्रिटिसाइज गर्ने तत्त्वहरूलाई पनि विकास गरेनौँ भने हाम्रो पार्टी बन्ने भने पनि भोलि कि एमाले बन्छ कि काङ्ग्रेस जस्तो बन्छ। त्यही भएर क्रिटिसिजमलाई पनि हामीले त्यत्तिकै हिसाबमा स्वागत गर्न सक्नुपर्छ। अघि त्यहाँ भाइले भनेको कुरालाई नै हामीले एकदम बडो उसँग लिन सक्नुपर्छ। त्यो पेसाको रूपमा परिणत हुन्छ, यो सेवाको रूपमा परिणत हुन सक्दैन। त्यसकारण पनि हामीले देश बन्यो भने हामी आफै बन्छौँ होइन, देश विकास गर्नेतिर जाऊँ। त्यो भने के विचार नयाँ बनाउने होला, समाजमा भएको सामाजिक न्यायको कुराहरूलाई अगाडि बढाउने होला, विकास निर्माण न्यायचित वितरण गर्ने होला विकास निर्माणको कुराहरूमा होइन। अघि एडिबीले दुईवटा धारा पाउने छ भने दुईवटा धारा पनि बनाएर हुन्छ त, तिनवटा धारा पनि बनाएर हुन्छ त। पाउने छ भने हामी केही पनि छोड्दैनौँ, हिजो राहत पनि छोडेनौँ, एउटा एक टल्ला साबुन पनि छोडेनौँ होइन, एउटा प्लास्टिकको डाडु पनि छोडेनौँ, चम्चा पनि छोडेनौँ। माग्ने चिज त हामी अलकत्रा पनि दिन्छौँ, हाम्रो नेपालीको बानीको त्यो पनि छ नि त फेरि। त्यसकारण हामी आफैमा पनि इमान्दारिता कायम गर्नु पर्यो होइन। आफूलाई कति चाहिने त्यति मात्र लिउँ, बढी आफ्नो व्यक्तिगत के अरे स्वार्थलाई बढी मान्यता दिँदाखेरि चाहिँ बिग्रिन्छ भन्ने कुराहरू चाहिँ रह्यो है। मैले यति नै भन्न चाहेँ। सुमन श्रेष्ठले एउटा भन्थ्यो होइन, इङ्ग्लिसमा भने म नेपालीमा भन्छु, पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने हो त? हामीले त कुकुरले पुच्छर हल्लाउने होला नि त होइन, देशले चाहिँ यस्ता चिजहरू चलाउने होला नि त। यहाँ त ट्याक्सी व्यवसायले चाहिँ सरकार हल्लाउँछ होइन, आयल निगमको एउटा सङ्गठनले चाहिँ देश हल्लाउँछ भनेपछि यो खालको सङ्गठनहरू निमिट्याउन पार्न सक्यो भने हामीले भनेको चाहेको चिजहरू बन्छ। यो अरू वादको कुरा त छोडौँ न, अरू यो के अरे भौतिकवादको कुराहरू, कम्युनिजमको कुराहरू, अरू के कुराहरू, बहुलवादको कुराहरू छोडौँ होइन। त्यो भनेको चिज भोलि समाजमा एउटा सबैले न्यायचित भइसकेपछि आउने कुराहरू हो। आदर्शको कुराहरू त तपाईँ सम्पन्न छ भने बल्ल आदर्शको कुरा हुने होला नि त। हामी त न्यूनतम कुरामै अगाडि बढ्नलाई यी कुराहरू चाहिँ समस्या हुन् है। त्यो समस्या के के हो त भन्ने कुराको लागि समस्या पहिला पहिला प्रब्लम एनालाइसिस गरौँ, के हो सिचुएसन एनालाइसिस गरौँ, पहिलाको सरकार पार्टीहरूले के चाहिँ गरेन होइन, त्यो कुराहरू लिस्ट तयार पारौँ। लिस्ट तयार पारेर भुक्ने होइन हामी फेरि, यसले यो गरेन त्यो गरेन, यही हो गल्ती भएको हो। एनालाइसिस गरिसकेपछि हाम्रो अब यसमा हाम्रो के हो त सर्ट एनालाइसिस भन्छ, के हो त स्ट्रेन्थ के हो, अब अपर्च्युनिटी के हो, यो कुराहरूलाई चाहिँ हामी त्यो उनीहरूले नगरेको कुरा त हाम्रो लागि अपर्च्युनिटी होला नि त, अब अवसर होला नि त। अब हामी उनीहरूले गरेनौँ हामी गर्छौँ भन्ने त हाम्रो अवसर हो नि त। त्यो अवसरमा त हामी छौँ, त्यो अवसर हामी निकालौँ भन्ने कुरा भन्दै मैले आफ्नो कुराहरू चाहिँ टुङ्ग्याएँ।
एक नम्बरमा सकारात्मक सोच, दुई नम्बरमा आस्था। अहिले कतिपय साथीहरू आस्थाभित्र परेर आउनु भएको छ। राजसपालाई आस्था विश्वास राख्यौँ, आस्था विश्वास। त्यसपछि।
राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा पनि म चाहिँ कसरी यो कार्यक्रममा प्रेरित भएँ भन्दाखेरि, किनभने यो जुन हामी जस्तो युवाले नेपालको परिवेशमा बसेर जति दुःख, जति सङ्घर्ष, जति कष्ट भोग्नु परेको छ, सायद यही जुन उहाँ पोलिटिसियन नेताहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, पुराना पार्टीहरू, उहाँहरूले नै आज हामीलाई यो यस्तो यस्तो बनाए कि न चुप लगाएर बसे पनि होइन, केही बोल्नुपर्छ, होइन मैले नै केही गर्नुपर्छ, म आफैले सुरुवात गर्नुपर्छ, अरूको आश गर्नु हुँदैन भन्ने एउटा अहिलेको युवालाई रोजगार चाहिएको छ, फर्स्ट अफ अल रोजगार चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य त अब अभियसली चाहियो हामीलाई। रोजगारको लागि के छ हामीलाई अहिले केही पनि छैन। सिप मात्रै सिकाए पनि हुन्छ के, सिप मात्रै सिकाए पनि हुन्छ।
विशेष गरी हाम्रो स्किल छैन, नेपाललाई विश्व सामु चिनाउने के छ त, छैन नि केही पनि भने भनौँ न। एकदम भाषामै हामी मार खाइहाल्छौँ सुरुमै, मार खाइसकेपछि त्यो पछाडि लुक्नै पर्यो, अगाडि कसैले कागज नदेखुन्, क्यामेरा नदेखोस् कि भन्ने जस्तो तरिकाले लुक्नै पर्यो। हाम्रो देशको हालत त्यही छ क्या। त्यो कारणले गर्दाखेरि जो पदमा हुनुहुन्छ यहाँहरू सबैजना होइन, उहाँहरूमाथि धेरै रेस्पोन्सिबिलिटिजहरू थपेको जस्तो लाग्छ। उहाँहरू जस्तो सोचको मान्छेलाई तपाईँले उहाँहरूको विश्वासमाथि कुठाराघात गर्नु भएन। उहाँको यो विश्वास त जहिले पनि मर्न सक्छ। यदि तपाईँ हामीले चाहिँ त्यो विश्वासको कुनै चाहिँ विश्वासमाथि विश्वास जगाउन सकेनौँ भने हामीले यसलाई खालि मात्र तपाईँको भर्याङको रूपमा प्रयोग गरेर तपाईँ हामी माथि जान्छौँ। अनि फेरि गतिविधि एमाले काङ्ग्रेस जस्तो राजनीतिक दलहरूले पहिलाको राजनीतिक दलहरूले गरेको जस्तो काम गऱ्यौँ भने उहाँहरूको विश्वास टुट्छ। त्यसपछि हामीलाई केही हुँदैन, त्यसपछि उहाँहरू पनि बाध्य भएर विदेश जान सक्नुपर्ने हुन्छ। अथवा नेपाल केही नै छैन, खोक्रो छ क्या खासमा।
त्यसकारण हामी जो पदमा हुनुहुन्छ, यहाँ सरहरू अलिक खुल्नु भएको छ सुरुमै, हामी अब भोलि जान्ने क्रममा हामी के के आफ्नो योग्यताको हिसाबले मेरिटोक्रेसी चाहियो क्या देशमा। मेरिटोक्रेसी चाहियो भनेको जसको योग्यता जस्तो हो त्यो अनुसारको काम चाहियो। यहाँ चाहिँ काका भन्दैमा चाहिँ भान्जाको भान्जा भन्दैमा चाहिँ ठुल्ठुला पद पनि दिने, राम्रो मान्छे चाहिँ पछाडि बस्नुपर्ने त्यो स्थिति भएको हो नि त। जसको स्किल जस्तो छ त्यही अनुसारको काम दिन सकौँ न, होइन? विचारको भोलि के विचार निर्माण गरौँ भन्ने क्रममा पनि हामी यसरी बस्न सक्छौँ। अबको मैले कार्यक्रम चाहिँ अलिकति बहसमूलक, अलिकति विश्लेषणात्मक हिसाबले जाउँ भन्ने पनि सोचिरहेको छु। विभिन्न थटहरू चाहिँ लिउँ क्या। अब जस्तो उहाँको थट के छ, उहाँको विचार के छ त, कसरी हामी अघि बढौँ। हामी आफ्नो हिसाबले गयौँ भने एकाङ्गी हुन्छ, एकहोरो हुन्छ, एकहोरो मै मात्र ठुलो मै मात्र भन्दै अहिले पार्टी कार्यालयमा पनि सबैभन्दा ठुलो शालिग चाहिँ उसैको हुन्छ, होइन? यो खालको विकास गऱ्यो भने भोलि हामी रवि लामिछानेलाई पनि देवत्वकरण गर्न थाल्छौँ क्या। किनभने मेरो त व्यक्तिगत स्वार्थ पुरा गर्नु छ नि त। रवि लामिछाने मैले भेटेर कसरी चाहिँ मैले फोटो खिच्न पाउँछु क्या छेउमा बसेर, अनि फेसबुकमा भित्तामा राख्न पाऊँ। यो खालको विकास निर्माण चाहिँ गर्नु, यो खालको प्रवृत्ति विकास नगरौँ है साथी हो हामी सबैले, होइन? व्यक्तिलाई पनि देवत्वकरण नगरौँ। देवत्वकरण गर्ने नाममा के हुन्छ त भन्दाखेरि सबै उसको राम्रो नराम्रो चिजलाई पनि राम्रो भन्नुपर्ने अवस्था हुन्छ। त्यो क्रिटिकल्ली हामी अघि बढौँ। क्रिटिकल्ली कोही प्रति एकदम के अरे यो के द्वारलाई हरिद्वार देख्ने काम नगरौँ। त्यसकारण अहिले केही छुटेको छ यहाँ नेतृत्व वर्गबाट पनि केही भनौँ भन्ने लाग्छ भने पनि भन्नुहोला प्लिज। युवा
त्यहाँनिर एउटा राम्रो डक्टरले एउटा सिटामल चाहिँ 8 कक्षा पासले पनि एउटा सिटामल बाँडिरहेछ, उसलाई थाहा छैन त्यो कसरी बनेको छ, के गरेको छ। स्थायी रूपमा जागिर खाएर एउटा सिटामल बाँडेर चाहिँ बसेको हामीले प्रत्यक्ष हामी आफैले हाम्रो घर वरिपरिको मान्छेहरूलाई त्यहाँ गएर आनन्दले बसेर खाएको देखेका छौँ होइन। भोलिको दिनमा यही मान्छेहरूद्वारा त्यो ठाउँमा एउटा विरोध आह्वान होस्, त्यो ठाउँमा एउटा चाहिँ यो यस्तो चाहिँ हुनुपर्छ है भन्ने एउटा हाम्रो यो नयाँ शक्ति, नयाँ पार्टी, अनुहार पुरानो तर बोली वचन र पार्टी नयाँ भएको कारणले सोच विचार र हरेक कुराहरू चाहिँ नयाँ होस्।
विचारधाराको कुरा गर्दै गर्दाखेरि त्यो बारेमा चाहिँ हाम्रो पार्टीको धारणा के हो र हाम्रो धारणा के हो भन्ने खालको कुरामा पनि हामी अलिकति पारदर्शी हिसाबमा अघि बढ्नुपर्छ होला जस्तो लाग्छ। हामी व्यक्तिगत हिसाबमा कसले कसरी लिने भन्ने कुरा त रह्यो नै, त्यो हिसाबमा पार्टीले आफ्नो सिद्धान्तकै तहको हिसाबमा र संविधानले र कानुनले त त्यो कुरालाई भनि नै सकेको छ।
पेसा भनेको छुट्टै हुनुपर्छ, उसको राजनीति भनेको सेवा मात्रै हो भन्ने भावना हुनुपर्छ। त्यसले गर्दाखेरि सबैजना आफ्नो पेसा व्यवसायलाई प्राथमिकतामा राखौँ। पेसा व्यवसायलाई प्राथमिकतामा राख्दै पार्टीमा पनि सकारात्मक सोच भएका मान्छेहरूलाई जोड्दै जाउँ र मेलुङलाई सक्षम नेतृत्व दिएर भोलिको दिनमा।
असार 21 गते चाहिँ मेलुङ काठमाडौँ सम्पर्क विभाग गठन भएको। त्यो हुँदाखेरि हामी कम सबैतिर सबै वडाका गर्दा हामी 15-16 जना थियौँ। अहिले एउटै वडाको यति मान्छे चाहिँ यो मास देख्दाखेरि एकदमै गर्व फिल भएको छ। भनेको मतलब गलत ठाउँमा म हिँडेको रहेनछु, म सही ठाउँमै हिँडेको रहेछु भन्ने कुरा चाहिँ मलाई भित्र मनदेखि आज झन् हर्षोल्लास भएर यो हामीले अहिलेसम्म गरेका सङ्गठनहरूले चाहिँ पूर्णता पाउँदै रहेछ, अझ अगाडि बढ्दै रहेछ भन्ने कुरामा चाहिँ एकदम ढुक्क भइयो।
त्यसकारण हामी त्यो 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 कुराहरू नगरौँ। गोपनीयताको कुराहरू पनि अघि नै मामाले भन्नुभएको थियो, होइन? गोपनीयताको कुराहरू चाहिँ यहाँ भोलि हामी सबै हुँदाखेरि फेरि यहाँ त अब यहाँ त मेरै मामा फलानु छ, मेरै अङ्कल फलानु छ, उसले यहाँ फेरि अर्को फोन गरेर त किन लाग्यो भनेर एक खालको त्यो ब्ल्याकमेल गर्न सक्छ। अनि उसले अर्कोचोटि यहाँ नआउनलाई चाहिँ उसको मन हुँदा हुँदै पनि ऊ नआउनु पर्ने अवस्था हुन्छ। त्यो पनि हामीले बुझ्नु, त्यो कुरा पनि हामीले त्यो बाध्यता पनि बुझ्नु छ क्या। त्यसकारण यो एकदमै के अरे गोपनीयता पनि कायम गरौँ। कति मान्छेहरूलाई चाहिँ गोपनीयता कायम गर्दाखेरि राम्रो हुन्छ भने त्यति पनि कायम गरौँ भन्ने मेरो चाहिँ हो। तर लागेपछि चाहिँ कस्तो भने पुरै लाग्ने हो होइन भन्ने चाहिँ हो। भन्दै मैले चाहिँ अब कार्यक्रम कसैले केही मलाई बोल्न पाए हुन्थ्यो तर दिँदै दिएन भने, किनभने मैले पहिलाको पार्टीहरूको के परिपाटी देखा भएर मैले यो समय दिइराखेको हो। किनभने उनीहरू आफै जाने, मैले चाहिँ अब कार्यक्रम कसैले केही मलाई बोल्न पाए हुन्थ्यो तर दिँदै दिएन भने, किनभने मैले पहिलाको पार्टीहरूको के परिपाटी देखा भएर मैले यो समय दिइराखेको हो। किनभने उनीहरू आफै जाने, तल बस्ने भन्दा ड्यासमा बस्ने बढी हुन्छ होइन। उनीहरूको त आसन ग्रहण गरेका छन्, गरेका छन्, गरेका छन्, गरेका छन्, तल अडियन्स रिक्त हुन थालिसक्यो खालि ड्यासमा अर्को कुर्सी ल्याऊ भनेर थप्दै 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 यत्रो लामो एउटा क्यामेराको फ्रेमभित्र नआउनेसम्म उनीहरू बस्ने होइन भने उनीहरूलाई पदको लुप्त मान्छेहरू हो क्या, पदको भोको मान्छे। हामी त्यो खालको होइन। त्यही भएर पहिला सकेसम्म अघि पनि औपचारिकता पनि ननिभाउँ भन्ने थियो हामी होइन, तर एउटा परिपाटी हाम्रो यो नेपाली संस्कार पनि हो। त्यस कारण त्यो संस्कारको रूपमा विकासको लागि मात्र मैले यसलाई जोडेँ र केही समय प्राप्त के अरे बोल्ने मन हुँदा हुँदै पनि समयको पाबन्दीले गर्दा।
कतिजना रहेछ त? कतिजना थियो?